र उहाँ अस्ट्रेलियामा बस्ने गर्नुहुन्थ्यो, एउटा लोकप्रिय गायिका। उहाँको बिहे पछाडिको पहिलो विवाह उहाँको विविध कारणले चाहिँ सफल हुन सकेन।
हजुर,
उहाँले दोस्रो बिहे गर्नुभयो, बिहे गरेर अस्ट्रेलिया बस्न थाल्नुभयो। उहाँको सोसल मिडियाहरूमा लाग्थ्यो, उहाँको योभन्दा अगाडिका सोसल मिडियाहरूमा चाहिँ विवाह भनेको यस्तो हुन्छ, विवाह भनेको चाहिँ दोस्रो विवाह गरेपछि मान्छे खुसी हुँदैनन् होइन, पक्कै सबैभन्दा बढी खुसी पाइन्छ भनेर उहाँले बेला बखत भनिरहेको कुरा मैले तपाईँहरू जस्तै मिडियाहरूमा देखेको थिएँ होइन। अब एकाएक रूपमा हिजो अस्ति कहिलेबाट हो रुँदै आएको, चिच्याइरहेको भिडियोहरू देखेँ होइन।
लाइभमा आउनुभएको थियो उहाँ,
विभिन्न माध्यमले विभिन्न सोसल मिडियामा पनि यसको बारेमा चर्चा भएको पनि सुने। अब तथापि त्यो घटनाक्रम चाहिँ कसरी थियो, उहाँलाई चाहिँ मापासे गरेर उहाँका श्रीमानले जुन किसिमको शारीरिक र मानसिक रूपमा यातना दियो भनेर उहाँले त्यहाँ रुँदै भनिरहेको दृश्य चाहिँ भिडियो कैद भएको देखेँ, मैले भिडियोमा देखिरहेको छु। अब उहाँले भनेअनुसार नै त्यो व्यवहार भयो कि भएन त्यो पनि एउटा गम्भीर प्रश्न होला। अब त्यो पक्कै एउटा फेरि भनाइ नै छ, चोट चाहिँ अचानोले पाउने चोट, खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ, सायद त्यो पनि हुनसक्छ मधुजीको हकमा होइन। अब यो विषयले यतिखेर गम्भीर बनाएको छ र पहिलो घर बिग्रिएपछि दोस्रो घरको रूपमा जुन सपना बुनेर जानुभएको थियो विदेशको भुइँमा र एउटा यहीँ नेपालमा एउटा सफल गायिकाको रूपमा स्थापित भइसकेको व्यक्तित्व मधुजीमाथि जुन अहिले वज्रपात आइपरेको छ। अब हुन त हेर्नुहोस्, केही समय अगाडि अर्की एकजना चुहान थर्की नायिका हुनुभयो कि गायिका हुन् कि के हुन् होइन, अब उनको विषयमा पनि उनी पनि रुँदै आएकी थिइन्।
गायिका हुनुहुन्छ,
अब एक दुई दिनपछि होइन मैले त त्यो त स्ट्यान्ड गरेको थिएँ भनेर पनि आयो होइन, अथवा त्यो भनाइ फेरि आउने हो कि भन्ने डर लाग्छ मलाई होइन।
सुटिङ हो भनेर भन्ने कुरा आयो।
अब के हो यसको वास्तविकता चाहिँ छुट्टियोस् भन्ने नै चाहन्छु।
तर उहाँले के भन्नुभएको छ भन्दाखेरि अब हजुरको पोइन्ट भ्यूमा चाहिँ होइन, अब उहाँ रुँदै आउनु भएको छ होइन, अब छोरीलाई पनि मार्छु आफू पनि मर्छु भन्नुभएको छ उहाँले। यो भन्नु चाहिँ उपयुक्त होला त? किनकि अस्ट्रेलियामा बसेको व्यक्ति होइन, श्रीमानबाट त पीडित त हुनुहुन्छ उहाँ, पक्कै पनि थाहा छँदैछ, तर यसरी आफू पनि मर्छु अनि छोरीलाई पनि मार्छु भन्ने जस्तो कुराले गर्दा चाहिँ तपाईँलाई के लाग्छ सर?
होइन, हिजो कम उमेरमा उहाँले विवाह गर्नुभयो होला, विवाह बन्धनमा बाँधिनु भयो होला, तर आज त उहाँ परिपक्व भइसक्नु भएको छ नि। उहाँहरूको दुईटाका कारणमा चाहिँ अर्को एउटा नाबालिकाको ज्यान लिन्छु भन्नुसम्म कतिसम्मको जायज हो? उहाँ जस्तो सुझबुझ भएको मान्छेले त्यो भनिरहँदा चाहिँ किन भन्दा मनोवृत्ति त उहाँमै अपराधी मनोवृत्ति देखियो नि त। उहाँहरूको बिचमा सम्बन्ध रहेन, सम्बन्ध टुट्ला, त्यहाँको प्रचलित कानुनअनुसार सजाय होला। त्यो व्यक्तिले जसले उहाँलाई यातना दियो, मानसिक रूपमा यातना दियो होला, शारीरिक रूपमा यातना दियो होला, त्यसलाई प्रचलित अनुसार कारवाही गराउनुको सट्टा आफ्नै जन्म दिएकी छोरीको चाहिँ म हत्या गर्नेछु र म पनि मर्नेछु, यो चाहिँ कस्तो भन्दाखेरि लाचारीपनको एउटा अर्को पराकाष्ठ हुनसक्छ। त्यसैले गर्दा सन्तान प्राप्ति, सन्तान भन्ने चिज यति सुखको चिज हो। हेर्नुहोस्, अब सन्तान उहाँको बिचमा
होइन सर, श्रीमानले पनि धेरै टर्चर दिनुभयो होला, त्यही भएर पनि त।
होइन, सम्बन्ध भनेको छोरी मार्नको लागि टर्चर त पक्कै भएन होला नि त। उहाँहरूको बिचमा केही न केही होला। आज दुई पक्षको मुख त हामीले एउटा पक्षको कुराहरू एकले हामीले समीक्षा गर्न थाल्यौँ भने सोसल मिडियामा आज एउटा रोग छ क्या, एउटा पक्षको कुरा लिएर हामीले अब पहिरो नै गयो, अब आँधी बिहारी नै आउँदैछौँ भनेर पनि भन्छौँ होइन।
हजुर, ए गाली गर्ने होइन,
तर अब वास्तविकता चाहिँ अर्को पक्षको भनाइ पनि पक्कै त्यहाँको कानुन होला, त्यहाँको विशेष व्यवस्था होला। म तपाईँहरू सम्पूर्ण मिडिया मार्फत पनि मधुजीलाई आग्रह गर्न चाहन्छु, त्यहाँको कानुनी, त्यहाँको प्रहरीमा जानुहोस्, अनुसन्धान कारवाही गराउनु सहयोग गर्नुहोस्। कम्तीमा पनि कुनै पनि त्यो दब्बे पिचास हुनसक्छ, तपाईँले कमाएको सम्पत्तिप्रति उसको ध्यान थियो कि अथवा तपाईँप्रति यौनको पिपासु मात्र हो कि, त्यो कुरा छुट्याउने तपाईँलाई थाहा छ। त्यो पीडा पक्कै तपाईँलाई थाहा छ, यो पीडा अरूलाई थाहा हुने कुरा होइन। तर हो त्यो श्रीमान जसले आफूलाई यहाँदेखि तपाईँलाई लडाइँ फकाइ गरेर तपाईँ यहीँ सुखी जीवन जिइरहनु भएको थियो, तपाईँलाई त्यो वातावरण बनाउने काम चाहिँ पक्कै मधुजी तपाईँलाई के के भनेर आश्वासन बनाइयो।
श्रीमानलाई थाहा हुन्छ होइन सबै कुरा चाहिँ।
अब हेर्नुहोस्, फेरि त्यो एउटा भनाइ छ क्या, जसरी तपाईँहरूको माया प्रेम हो क्यारे, माया प्रेममा चाहिँ जे जे भने पनि त्यो जायज हुन्छ भन्ने सोच्नु भएको थियो होला हिजो। अब त्यो चिज सोचेर कम्तीमा अपराधको मात्रा अनुसार सजाय हुन्छ कि त्यो प्रयास गर्नुहोस्। तर सन्तान मार्छु भनेर त्यस्तो काम चाहिँ नसोच्नुहोस्। त्यसले तपाईँसँगै तपाईँको अस्तित्व मात्र होइन, तपाईँलाई धिक्कार्नेछन् र तपाईँलाई यो समाजले आज मधु भनेर बनाइरहेको छ, भोलि धिक्कार चाहिँ यस्ती पनि आइमे जन्मियो भनेर नबनाउनुहोस्। तपाईँलाई न्याय चाहिएको छ भने पक्कै न्यायको बाटो खोज्नुहोस्, यही भन्छु म।
तर श्रीमानले जुन सुरेशले चाहिँ मधुलाई जसरी कुटपिट गर्दाखेरि चाहिँ अब कानुनमा जानु पर्थ्यो, प्रहरीका जानु पर्थ्यो होइन, अब कानुनमा नगइकन सिधै सामाजिक सञ्जालमा उहाँले दुःखहरू पोख्नुभयो होइन, यो चाहिँ जायज छ सर?
होइन, एउटा भर्खरै मात्र एउटा भागवत वाचक ईश्वर कृष्ण, मलाई सम्झना छ, शीतल कृष्ण, सरी माफ गर्नु होला, शीतल कृष्ण उफ आफूलाई कथित महाराज बताउने, उसको पनि श्रीमतीसँग यस्तै कटुता थियो क्या।
शीतल महाराज अहिले मिलेर त अब
अब यो रोग कस्तो हुँदो रहेछ भन्दा सोसल मिडियामा गएर चट्ट मोबाइल भइहाल्छ। अब यो टिकटक बनाउने हाम्रो दिदीबहिनीहरूको एउटा ऊ छ नि त आजकल होइन, टक्क लायो यसो गऱ्यो होइन, बेला बेलामा यसो 5 मिनट फुर्सद भयो भने कहाँ हुन्छ होइन।
हजुर।
अब खाना पस्किने बेला भएको छ भने पर्खिनुहोस् न एकछिन भनेर भने एउटा टिकटक भ्याइदिइहाल्ने होइन, अथवा धारातिर जानु छ भने भ्याइदिइहाल्ने, गाडी जाँदैछ कहाँ जानुपर्छ त्यहाँ गएर एउटा टिकटक बनाउने, त्यही बेलामा चाहिँ आज पोखिहालौँ न भनेर पोखिएको पनि हुनसक्छ। त्यसैले गर्दा अब असमझदारी छ भने समझदारीको बाटो पनि हुनसक्छ होइन। जसरी शीतल कृष्ण र उनकी धर्मपत्नीको बिचमा सम्बन्ध आज फेरि चिसोपन आउँदैछ होइन, अब राम्रो सम्बन्ध बन्दैछ अरे भनेर गर्मागर्मीबाट चिसो सम्बन्धतर्फ उन्मुख भएको छ भन्ने सुनेका छौँ हामीले।
हो, मिल्दै हुनुहुन्छ। अहिले पनि त्यस्तै हुनसक्छ उहाँको पनि होइन, मधुजीको पनि।
अनि भोलि यो दिन आउन सक्छ। हेर्नुहोस्, आज मधुजीले एउटा घर बिग्रियो, एउटा नेपालीमा एउटा भनाइ पनि छ, के छ भन्दा जस्तो तपाईँको ढोका फेरिन सक्छ, कर्म फेरिँदैन। हेर्नुहोस्, भगवान् श्री रामको हामीले कथाको कुरा प्रसङ्ग आयौँ भने माता सीता गर्भवती हुनुहुन्थ्यो। माता सीताले गर्भवती हुँदा उहाँलाई लाग्नु नलाग्नु आरोप लाग्यो, तर कहिले रामप्रति उहाँले औँला उठाउनु भएन। उहाँले आफ्नो स्त्री धर्म निभाउनु भयो। तर आज लवकुशका आमा मात्र होइन, भगवान् श्री रामका जीवनसङ्गिनी सीता माता भनेर पनि हामी बुझ्छौँ नि। जगतजननी माता सीताको कति ठुलो माग थियो। त्यसैले नारी भनेको यो धरती पनि हो र यो धरतीमा बसेपछि यो धरतीका हरेक पलहरूलाई आत्मसात गर्न सक्नुपर्छ। त्यसैले दुःखपछि सुख, सुखपछि कुनै समय दुःख पनि आउँछ।
तर अस्ट्रेलियामा रहेका दुईजना सुरेश र मधु होइन, यदि मानौँ मधुलाई कुटपिटै गरेको भए चाहिँ श्रीमानले होइन, अब तपाईँले उहाँलाई त कारवाही त हुनुपर्ने हो नि होइन, तर कारवाही चाहिँ किन भएन?
मैले भनिसकेँ, मैले भने मधुजीले त्यहाँको प्रचलित कानुन अनुसार त्यहाँको प्रहरीसँग गएर उजुरी गर्नुभयो भने पक्कै नेपालको जस्तो भन्छु नचल्ला, प्रचलित कानुन कारवाही होला।
अहिले उजुरी पनि भइसकेको हुनसक्छ पक्कै पनि होइन।
अनि भएको रहेछ भने खुसी लाग्यो, अनुसन्धान गर्ने बाटो छँदैछ, तर पनि मेलमिलापको बाटो बन्द नहुन सक्छ है। हामी पूर्वीय दर्शनमा विश्वास राख्नेहरू एकपटक कसैको नामको सिउँदो उहाँले लाउनु भएको छ, त्यो सिउँदोको धर्म रक्षा गर्नु पहिलो कर्तव्य पुरुषको पनि हो भने महिलाको पनि होला। त्यसैले चर्काचर्कीले कहीँ पुगिँदैन। मिल्न सक्ने वातावरण छ मिल्नुहोस्, होइन सोसियल मिडियामा आएर रुँदै र चिच्याउँदैमा सबभन्दा टुट्दैन
एउटा कोठामा बसेर चाहिँ दुईजनाले छलफल गर्नु पर्यो, मिटिङ गर्नु पर्यो, अनि बल्ल अन्तिममा के हुन्छ डिसिजन होइन, श्रीमान श्रीमतीले लिनु पर्यो क्या होइन।
निश्चय नै। किनभने मैले अघि पनि भने उहाँहरू दुईटा सुरेशजी र मधुजीको विवादको कारणले आज एउटा नाबालिकालाई मारिदिन्छुसम्म भन्ने शब्दहरू आइसकेपछि हेर्नुहोस् त उहाँहरूको बिचमा कति ठुलो समस्या बन्दैछ। यो खाडल पुरिन्छ क्या, पुर्नुहोस्। हिजो तपाईँलाई यो मधुजीलाई पनि मेरो सल्लाह हो
तर महिलामा पनि गल्ती हुनसक्छ नि सर, मधुजी पनि केही गल्ती होला, त्रुटि होला होइन।
निश्चय नै, किनभने एउटा भनाइ छ क्या, तपाईँ रोटी पकाउन जानुभयो होइन, अथवा भाँडा बर्तनै राख्दै हुनुहुन्छ भने नि भाँडा बच्छ क्या, पाङ्ग्राङ ठुङ्नु बच्छ। अनि यो श्रीमान श्रीमतीको सम्बन्ध भनेको रथका दुईटा पाङ्ग्रा क्या, रथका दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्राको अलिकति हावा कम भयो कि, अथवा चुकुल राख्नुपर्ने ठाउँमा फुस्कियो कि, अथवा त्यो चुकुल चाहिँ तलमाथि भएर कडक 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 गरेर करायो कि, अथवा त्यहाँ केही समस्या होला, त्यसको समाधान पनि हुनसक्छ।
हजुर।
जहाँ समस्या छ नि त्यहाँ समाधान पनि हुन्छ। त्यो प्रयास गर्नुहोस्। घर भत्काउने होइन, मिलाउनुहोस्। कम्तीमा सात समुद्र पारी बसिराख्नु भएको छ, लाखौँ लाख नेपाली तपाईँका श्रोताहरूले तपाईँको घर बनोस् भनेर कामना गरिरहनु भएको छ। भगवान् श्री पशुपतिनाथसँग म पनि प्रार्थना गर्छु मधुजीको राम्रो भयो रे भनी सुन्न पाइयोस्। तपाईँहरूको बिचमा एउटा घर बिग्रियो, फेरि अर्को घर बिग्रियो होला, कसैले भनेका होलान् अर्को घर पनि बन्छ भनेर, तर ढोका फेरिन्छ, कर्म फेरिँदैन। यो कुरा सोचौँ।
तर एकचोटि बिग्रिएको घर चाहिँ पटक पटक बिग्रिरहेको छ अरे के सर होइन?
मैले अहिले पनि भने छोरी मान्छेको लाई मात्र दोषारोपण छैन, छोरा मान्छेको पनि कुरा छ। हेर्नुहोस्, जब कुनै पनि सम्बन्ध बिग्रिनुमा दुवै पक्ष कहीँ न कहीँ जिम्मेवार हुन्छन् होइन। त्यो जिम्मेवार भएपछि दुवै पक्षले कहीँ न कहीँ त्याग गर्न सक्नुपर्छ। यदि त्यो त्यागको वातावरण सिर्जना हुन सकेन भने सम्बन्ध रहँदैन, सम्बन्धमा तुषारोपन आउँछ अनि सम्बन्ध ध्वस्त हुन्छ। जुन दिन सम्बन्ध ध्वस्त भयो नि समाजमा तपाईँहरूको लागि वा मधुजी भन्नेहरू पनि होलान्, बिचरा मधुजी भनेर भोलिपल्टदेखि यो यस्तै रहेछ पनि भन्ने होला, सुरेशजीलाई ओ ठिक गर्ने गरौँ सुरेश भनेर पनि भन्ला होइन। तर भोलिपल्टदेखि सुरेशले हेर त्यो मधु जस्तो स्वास्नी टिकाएर पनि भन्लान् होइन। त्यस कारणले गर्दा दुवै पक्ष जिम्मेवार हुन सिक्नुपर्छ।
त्यसो भए के कारणले गर्दा चाहिँ दुईजनामा खटपट भएको हुनसक्छ सर, तपाईँको व्यक्तिगत विचारमा चाहिँ?
यस्तो हुन्छ हेर्नुहोस्, यो के हो भने रङ्गिन दुनियाँमा रमाइरहनु भएको मधुजी होइन, उहाँ फ्यानको एउटा ठुलो लहर हुन्छ। एउटा कलाकारले आफ्ना प्रशंसकहरूले राम्रो कुरा भनिदिएपछि आहा म त आज ठुलै भएँ भनेर सोचेको सुतेको हुनसक्छ। अथवा मधुजीको त पहिले पनि सन्तान भइसकेको हुनाले म एकदम पारिवारिक व्यक्ति कुरा मिल्यो भने पनि मिल्ला पनि नमिल्ला पनि त्यो मलाई थाहा छैन, म ज्योतिष पनि होइन होइन। तर अब सन्तानको रहर जाग्यो कि उहाँहरूको बिचमा त्यही पो मिसअन्डरस्ट्यान्डिङ हो कि होइन, अब के हो त्यो त उहाँहरू दुईवटा बिचको कुरा हो होइन। तर पनि जे आइरहेको छ, जे बाहिर चर्चा भइरहेको छ, दुई पक्षको लागि राम्रो चाहिँ होइन।
राम्रो होइन यो आउनु होइन, तर परिवारले पनि त उहाँहरूलाई घरबाट राति नै जा भनेर लखेटे अरे होइन, अनि परिवारले पनि जे भने श्रीमानले त्यही माने रे भन्ने यस्तो कुरा पनि आइरहेछ। त्यो परिवारको दबाबले गर्दा पनि यो घटना घटेको हुनसक्छ सर?
होइन, एउटा कुरा तपाईँ विद्यमान रूपमा श्रीमान श्रीमतीको बिचको सम्बन्ध विच्छेदको मुद्दा हेर्न जानुभयो नि, त्यहाँ श्रीमतीले के भनेर हुन्छ भन्दा परिवारले मलाई दबाब दियो, मलाई कुटी, मलाई मेरो श्रीमानले कुटिरहेको बेलामा मेरो घरपट्टिका मान्छेले पनि घोक्राएर निकाले, सबैले लेख्ने भाषा हो क्या होइन। अथवा एउटा कुनै गलत बाटो समाउनेलाई सोध्यो भने किन भन्दा मेरो आमा पहिला गई, मेरो बाबाले कान्छी ल्याइन्, अथवा यस्तै यस्तै शब्दहरूको आउँछ क्या। त्यस कारणले अब त्यो परिवारलाई लएर मुछ्नुपर्ने, राम्रो भएको बेलामा ए मेरो मैले यति कमाएँ ल यो परिवारलाई पनि भनेर छुट्याइदिन्छ नि त, त्यो त होइन नि। त्यस कारणले गर्दा परिवारलाई त आउँछ नि आरोप, हेर्नुहोस् है, राम्रो भए नि खानुपर्छ, राम्रो भए पनि तेरो परिवारलाई त हेरिस् मलाई हेरिनुहोस् भन्नुहुन्थ्यो होला, अथवा यस्तो सम्बन्ध कुराहरू आउँछन्। यी साना कुराहरूलाई चाहिँ हामीले ठुलो नबनाउँ, कम्तीमा अर्को घर बसोस्, यही नै भन्नुपर्छ।
घर बसोस् यही कामना गर्न चाहनुहुन्छ होइन तपाईँले पनि।
निश्चय पनि।
तर के कुरा आइरहेछ भन्दाखेरि मधुजीको कुराहरू के आयो बाहिर भन्दाखेरि अलिकति आर्थिक कुरा पनि आउँदो रहेछ क्या सर। अस्ट्रेलियामा बस्दाखेरि घर ठुलो भए पनि होइन, महल भए पनि त्यहाँ चाहिँ अब पैसाको धेरै महत्त्व हुँदो रहेछ क्या।
ए अँ
जस्तै अब तपाईँको मधुजीले चाहिँ अब एउटा सनस्क्रिन भनौँ न होइन, अनुहारमा लगाउने त्यो चाहिँ 20-30 डलरको चाहिँ किन्ने खोज्नु भएको रहेछ, तर त्यो ठाउँमा चाहिँ श्रीमानले चाहिँ 4-5 डलरमा किन त भन्ने जस्तो कुराले गर्दा पनि यहाँ खटपट भएको हो रे भन्ने जस्तो कुराहरू आएको छ। के भन्नुहुन्छ हजुरले यो बारेमा चाहिँ?
एउटा कुरा एकदमै राम्रो कुरा उठाउनु भयो, हेर्नुहोस् होइन, श्रीमान श्रीमती भनेको यो सम्बन्ध मात्र होइन, यसमा दुवै पक्ष इमान्दार हुनुपर्छ, दुवै पक्षले पालना गर्यो भने मात्र त्यो सम्बन्ध टिक्छ क्या। त्यो सम्बन्ध टिकाउनको लागि एउटा मात्रले प्रयास गरेर पनि हुँदैन, दुवैले गर्नुपर्छ। सायद विदेशको भुइँमा बसेर केही गरौँ भन्ने सुरेशजीमा आएको भए, उहाँले खर्चलाई मितव्ययता अपनाउँ भन्न खोज्नु भएको भए ठिकै छ नि त, मितव्ययता अपनाए पनि सम्बन्ध बन्छ भने बनाइदिँदा हुन्छ नि त होइन। मलाई एकजना सम्झना आउँछ, एकजना सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूकै माझको एउटा सञ्चारकर्मी अमेरिका जानुभयो डिबी पारेर।
हजुर।
अनि उहाँले भन्नुहुन्छ, लौ न आमा, अब म त बर्बाद भएँ, मेरो लागि 45 वर्षको ऋण लायो, उमेर मेरो 30 वर्ष भयो, अब म यतै सिद्धिने भएँ होइन। किनभने विदेशमा जानेहरूको आज यो ठुलो पीडा हो, 30, 35, 40 वर्षको ऋण पाइन्छ, घर बनाउँछन्, घर किन्छन्, गाडी चढ्छन् होइन। बाहिरबाट हेर्दा तेरो छोरा कहाँ अमेरिका, तेरो छोरा कहाँ अस्ट्रेलिया होइन।
अस्ट्रेलिया, अमेरिका।
तर उनको व्यथा उनीहरूलाई नै थाहा छ होइन। 18-20 घन्टा काम गर्नुपर्छ, त्यो पीडा छ। सायद त्यो पीडा पोखिराख्नु भयो। मैले अघि नै पनि यहाँहरूलाई लिएँ, मैले भने उहाँ त्यो रङ्गिन दुनियाँबाट आउनुभएको, उहाँलाई ओहो उहाँका प्रशंसकले राम्रो गोरी चिटिक्क परेको देखाइदिएपछि अलिक बढी गीतहरू सुनिदिन्छन् कि भन्ने पनि पऱ्यो होला। ओहो मधुजी त आज पनि छाला कहीँ चाउरेको छैन भनेर पोस्टमा लेखिदिनु भयो भने मधुजी मक्ख परि पो हाल्नुहुन्थ्यो कि होइन। यिनै कुराहरू पनि हुन्छन्। मैले फेरि दिदीबहिनीहरूलाई छाला तन्किएको र यो चाउरेको कुरासँग लगेको होइन, यो चाहिँ रङ्गिन दुनियाँमा एउटा ठुलो ऊ पनि हो।
तर प्रायः जसो के के मान्छेलाई चाहिँ त्यो हुँदो रहेछ क्या, अस्ट्रेलिया भन्ने बित्तिकै के किन के के सोध्दो रहेछ क्या मान्छेहरूले है।
त्यसैले निश्चय नै अस्ट्रेलिया हेर्नुहोस् किन हुन्छ भने एउटा भनाइ छ त, विदेश जाने नेपालीहरूले अब मेरो भिसा एप्लाई गर्यो, भिसामा छाप लायो भनेपछि पार्टी गरेर बसी खानु हुँदैन यहाँ, होइन? कुन रेस्टुरेन्ट जाने, आज कसलाई लाने, भोलि कुन चाहिँ नजाने, मामाका जाने कि फुपूका जाने कि ससुराली जाने कि दाइका भाइका कसलाई जम्मा गरेर भोज खुवाउने, साथीभाइ सबैलाई खुवाउने। तर एयरपोर्ट जाँदा रुने क्या दोहोरो दोहोरो। उसले के सोच्छ एयरपोर्ट पुगेछ भन्दा, ल बर्बाद भयो आजदेखि चाहिँ अब सकिएँ, आउने हो कि होइन जिउँदो, होइन आउने हो कि होइन, न बाक्सामा पो आइन्छ कि होइन। त्यसैले गर्दा यो पीडा प्रत्येक नेपालीले बोकेर जानुहुन्छ। त्यो पीडामा सुरेशजी पनि पर्नुभयो होला पक्कै। मलाई त्यो मैले मितव्ययता अपनाइनँ भने नेपाल बस्नेहरूले हामीलाई के भनेर हेरिरहनु भएको छ भने भयो होला। मधुजी, यति सानो कुरालाई चित्त सानो नबनाउनुहोस्, होइन? हेर्नुहोस्,
तर यहाँनिर के छ भन्दाखेरि सागर सर होइन, जस्तै अब त्यो सम्बन्ध खटपट अन्तिम छ हामी सर होइन, सम्बन्ध खटपटमा चाहिँ के हुन्छ भन्दाखेरि अब मधुजीको पनि कोही थियो कि होइन, अब पहिलाको कुराले गर्दा पनि केही न केही खटपट आएको हुनसक्छ कि होइन, अथवा अर्को केटासँग केही कुराकानी भएको हुनसक्छ कि होइन, त्यो पनि त हुनसक्छ नि होइन सर?
ए गर्वको कुरा नगरौँ, होइन? अब उहाँले उहाँको गर्भमा छोरा थियो कि छोरी थियो भनेर खोज्नेतिर नजाउँ, होइन?
हजुर।
वर्तमानमा उहाँ सुरेशजीकी जीवनसङ्गिनी, होइन? मधुको श्रीमान सुरेशजी, हामीले यसरी नै बुझौँ, होइन? अब हेर्नुहोस्, मैले अघि पनि भने रङ्गिन दिनमा
कतिपय हुन्छ नि त, फेसबुकमा हुन्छ, भिडियोहरू आउँछ, देखिन्छ होइन, त्यो म्यासेजहरू देखिन्छ, त्यो कारणले गर्दा पनि केही न केही हुनसक्छ नि त मनमुटाव होइन र?
होइन, यस्ता मनमुटाव सामान्य कुरा हुन् हेर्नुहोस् अहिलेका युगमा, होइन? अब किन भन्दा उहाँलाई थाहा छ त उहाँ कसैकी श्रीमती हो, होइन? कुनै बच्चाकी आमा हो त्यो पनि थाहा छ, स्वयं बच्चासँगै छ, यो आमा हो भन्ने पनि थाहा छ। यति कुरा थाहा पाएर गइसकेको कुरा कसले कसका नाम जोडिन्छ, के के आउँछ नि पछाडि कुद्ने भने अहिले सोसियल मिडियामा छन् धेरै,
मधुलाई गलत नै ठहराइन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यसले त्यो अर्को अर्थ लाग्छ हेर्नुहोस् है।
हजुर
अब यस्ता कुराको पछाडि कुद्ने पनि होइन। पहिला कसले के विश्वास गर्नुपर्छ भन्दा संसार विश्वासमा टिकेको छ। मेरी आमाको गर्भमा म आएँ, मेरी आमाले मलाई जन्म दिइन्, तर मेरी आमाले मलाई, मैले आमा चिन्थेँ, आमाको मलाई श्वास पनि चिन्थेँ, मैले गन्ध पनि चिन्थेँ, उहाँको स्तनपान पनि मलाई मेरी आमाको स्तनपान हो भनेर चिन्थेँ, तर मलाई मेरो पिता चिनाइदिने काम मेरी आमाले गर्नुभएको।
हजुर।
त्यसैले मैले विश्वासमा मेरो पिता उनी हुन् भनेर मैले पिता भने अब यस्ता कुराहरू लिएर आएर सस्तो कुरा नगरौँ।
जस्तै अन्तिममा छ सर होइन, एक नारी यसरी टिकटक मिडियामा आएर आफ्नो पीडा पोख्नु पक्कै उनी पीडामा हुनसक्छ होइन भन्ने बुझिन्छ, तर उहाँलाई श्रीमानको परिवारबाट नै धेरै तनाव दिइरहेको छन् भन्ने आइरहेको छ, घरबाट पनि निस्किहाल भन्ने कुरा नै आइरहेको छ होइन, यसलाई कसरी लिनुभएको छ?
अघि पनि हामीले चर्चा त गऱ्यौँ होइन।
चर्चा त गऱ्यौँ। हजुर
विषय निश्चय रूपमा चाहिँ के भने नारीको वेदना छ होइन, छोरा मान्छे भएर रुन हुँदैन भन्छन् भने जस्तै कुरा हो क्या।
हजुर हजुर।
छोरा मान्छेका वेदना पनि छन् होइन। अब धेरै वेदनाहरूको बिचमा त्यो वेदना पनि हुनसक्छ। त्यसरी मधुजीको पक्ष मैले भने मधुजीको एकहोरो आवाज सुनिरहेका छौँ हामीले। ए सुरेशजी आउनुहोस् न, तपाईँ पनि तपाईँको कुरा पनि सुनौँ क्या हामीले होइन, भन्नुहोस् तपाईँका कुराहरू पनि।
हो, लाइभमा आउनुहोस् होइन, देखाउनुहोस्।
अनि के रहेछ कसो रहेछ, हुन त हामी जज गर्ने त होइनौँ, तर पनि कम्तीमा जजको बाटोमा जानुहोस्, तपाईँले न्याय दिनुहोस्। एकपक्षीय रूपमा फलानु मेरो श्रीमती खराब नभन्नुहोस्, अथवा मधुजीले पनि यी सुरेश भनेका त फटा रहेछन्, मलाई अस्ट्रेलियाहरू दुःख दियो, अब म छोरी मारिदिन्छु भनेर अपराधी मनोवृत्ति नपाल्नुहोस् होइन। तपाईँले भनेकै आधारमा पनि तपाईँ अपराधी हो, फेरि तपाईँलाई कानुनले त्यो पनि कटघरा उभ्याउन सक्छ।
छोरी मारिदिन्छु भन्ने पनि अपराध हो।
होसियार बन्नुहोस्, अपराध हो। त्यस कारणले यो कुरा सच्चिनुहोस्, दुवै पक्षले सचेत हुनुहोस्, सचेत ढङ्गले आउनुहोस्। होइन भने प्रचलित नेपालको कानुनअनुसार पनि तपाईँले छोरीको हत्या गर्छु भनेको आधारमा 3 वर्षसम्म कैद हुनसक्छ। तपाईँलाई त्यो भन्ने हक छैन।
मधुजीलाई।
जन्माएपछि यो देशको नागरिक हो, नागरिकको सुरक्षा गर्ने दायित्व राज्यको पनि हो। कुरा बुझ्नुहोस्। मधुजी आग्रह छ, सानातिना आउँछन् के, हेर्नुहोस् न, परा एउटा भन्छ नि बुढाबुढीको झगडा परालको आगो होइन।
परालको आगो। ल
हस् सर।
यो कुरा बुझिदिनुहोस्, मिल्नुहोस्। तपाईँलाई अनुहार साँच्चै गोरो बनाउनु छ, क्रिमको आवश्यकता पर्छ भने पशुपतिनाथको छेउमा छौँ होइन, चन्दन मगाउनुहोस् होइन, चन्दन सबैभन्दा उत्तम हुनसक्छ।
अब
आग्रह छ, चन्दन लिनुहोस्। 100 रुपियाँको चन्दनले तपाईँको एकाध वर्ष पनि जान सक्छ, यो प्रयोग गर्नुहोस्। उत्तम क्रिम प्रयोग हुन सक्ला होइन, पछिमाले तपाईँको छाला सुट नगर्न पनि सक्ला।
ल,
कामना गर्छु तपाईँहरूको घर मिलेको देख्न पाऊँ, सुन्न पाऊँ। कामना गर्छु यहाँले समय दिनु, यहाँलाई पनि धन्यवाद।
हस् त, धन्यवाद।